हेलो साथीहरू, टिचिङ लाइसेन्सको दोस्रो ब्याचमा आजको म प्रशिक्षक मोहन मिश्रा यहाँ सम्पूर्ण सहभागीलाई हार्दिक स्वागत गर्दछु। आज हामी चाहिँ च्याप्टर 12 पढिरहेका छौँ, जस अन्तर्गत च्याप्टर है युनिट 12 को चाहिँ च्याप्टर 3 पढ्नेछौँ है साथीहरू। आज हामी चाहिँ युनिट 12 को च्याप्टर 3 पढ्नेछौँ। युनिट 12 के हामीले पढिरहेका छौँ भन्दाखेरि शिक्षण सिकाइमा अनुसन्धान र प्रयोगको बारेमा। त्यही हाम्रो चाहिँ युनिट 12 को च्याप्टर 3 रहेको छ, कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणका समस्याको पहिचान है। यो चाहिँ हाम्रो च्याप्टर भयो 3, कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणका समस्याको पहिचान। नमस्ते सर, नमस्ते सर, धन्यवाद सबैलाई नमस्कार है साथीहरू। कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणका समस्याको पहिचान। सबभन्दा पहिला हामीले छोटो मिठो राम्रो सहज चाहिँ परिचय बुझ्नेछौँ। यी कक्षा कोठाभित्र चाहिँ सम्बन्धित विषय शिक्षणका समस्याको पहिचान कसरी हुन्छ भनेर, अर्थात् सब्जेक्ट टिचिङ के क्लासभित्र चाहिँ हाम्रो जुन सब्जेक्ट टिचिङ हुन्छ विषय शिक्षण, त्यसमा चाहिँ कुनै समस्या आयो भने त्यसलाई हामीले कसरी पहिचान गर्ने, कसरी त्यसलाई समाधान गर्ने, त्यससँग सम्बन्धित आजको क्लास हुनेछ। अब कक्षा कोठाभित्र चाहिँ सम्बन्धित विषयका शिक्षणका समस्याको पहिचान भनेको के होला त, यसको बारेमा हामी थोरै बुझ्छौँ है। सबैलाई थाहा होइन, समस्या भनेको के हो त, हाम्रो जटिलता देख्नु। कुनै पनि मानव कक्षा कोठामा शिक्षण सिकाइ प्रक्रिया सहज, प्रभावकारी र उद्देश्य अनुसार हुन आवश्यक हुन्छ। यदि भएन भने शिक्षण सिकाइ के हुन्छ त, प्रभावकारी हुँदैन है, अथवा दिगो हुँदैन, स्थायी हुन्न। तर व्यवहारमा साथीहरू, विभिन्न कारणले गर्दा के हुन्छ, शिक्षणमा समस्या देखा पर्न सक्छ है। ध्यान दिएर सुन्नु होला। कक्षा कोठामा चाहिँ हामी जुन टिचिङ गर्छौँ, शिक्षण गर्छौँ, त्यो चाहिँ शिक्षण सिकाइ जुन हाम्रो प्रक्रिया हुन्छ, प्रोसेस हुन्छ टिचिङ गर्ने, त्यसलाई चाहिँ हामीले सहज बनाउन पर्यो, प्रभावकारी बनाउन पर्यो र त्यसको जुन हाम्रो पाठको उद्देश्य हुन्छ त्यो पाठको उद्देश्य अनुसार हुन आवश्यक हुन्छ हैन। त्यो सबै आवश्यक नै हुन पर्यो, नभएपछि के हुन्छ त, शिक्षण सिकाइ प्रभावकारी हुँदैन। तर साथीहरू, मुख्य कुरा के हुन्छ भन्दाखेरि विद्यार्थीहरूको चाहिँ कतिपय व्यवहारमा विभिन्न कारणले गर्दा समस्याहरू देखा पर्न सक्छन्। यस्ता समस्याको पहिचान गरेर समाधान गर्नु शिक्षकको के हो त, प्रमुख दायित्व हो है। विद्यार्थीहरू चाहिँ व्यवहारमा के समस्या देखिरहेछ ती कारण पत्ता लगाई ती समस्याहरूको पहिचान गरेर त्यसलाई समाधान गर्नु कसको दायित्व हो, शिक्षकको प्रमुख दायित्व हो है। सबैले थाहा हुनु पर्यो, तपाईँ शिक्षक बन्न चाहनुहुन्छ भने शिक्षकको चाहिँ प्रमुख दायित्व हो के भन्दाखेरि विद्यार्थीहरूको व्यवहार अवलोकन गर्ने, अवलोकन गरिसकेपछि के समस्या देखिरहेछ त्यो समस्याको चाहिँ पहिचान गरेर समाधान गर्नु शिक्षकको प्रमुख दायित्व नै हो। र समस्या पहिचान शिक्षण सुधारको पहिलो के हो त, पाइला हो। जबसम्म चाहिँ समस्या पहिचान गर्न सकिँदैन तबसम्म के त शिक्षण सुधारको हामीले कुनै पनि सम्भाव्यता रहँदैन। त्यसै गर्दा हामी चाहिँ यदि शिक्षण सुधार गर्नुपर्ने छ भने सबभन्दा त्यसको पहिलो स्टेप्स के हो त, समस्या पहिचान गर्ने। र शिक्षकले संवेदनशील भएर समस्याहरूको पहिचान र समाधानमा निरन्तर सक्रिय हुनुपर्छ। के हुनुपर्छ? सक्रिय हुनुपर्छ, एक्टिभ हुनुपर्छ। जबसम्म चाहिँ हाम्रो शिक्षक एक्टिभ हुन्न तबसम्म विद्यार्थी आफू पनि एक्टिभ हुन सक्दैन। र यस्तो समस्याहरू पहिचान गर्नका लागि शिक्षकले के गर्नु पर्यो त, संवेदनशील हुन पर्यो। जबसम्म संवेदनशील भएर चाहिँ त्यहाँ व्यवहारको प्रयोग गर्दैन शिक्षकले, तबसम्म चाहिँ विद्यार्थीको समस्याको पहिचान गर्न सकिँदैन र विद्यार्थीको समस्याहरूको चाहिँ पहिचान र समाधानमा निरन्तर सक्रिय हुनुपर्छ। कसलाई? शिक्षकलाई। यसले शिक्षणको गुणस्तरमा अभूतपूर्व सुधार ल्याउन सहयोग गर्छ। कसले गर्छ साथीहरू? कसले गर्छ होला? शिक्षकले गर्छन्। कसरी गर्छन्? विद्यार्थीहरूको समस्या पहिचान गरेर त्यसलाई समाधानमा निरन्तर सक्रिय भएर जबसम्म चाहिँ विद्यार्थीको समस्या पहिचान गर्न सकिँदैन तबसम्म चाहिँ शिक्षालाई गुणस्तरता प्रदान गर्न सकिँदैन वा शिक्षण सुधार गर्न सकिँदैन। अब हामीले समस्या पहिचान कसरी गर्ने होला त साथीहरू? कसरी गर्ने होला भन्दाखेरि विद्यार्थीहरूको व्यवहार अवलोकन गर्ने। तिनीहरूको व्यवहारबाट के थाहा हुन्छ त? यिनीहरूमा चाहिँ के के समस्या होला, सिक्न नसक्ने हो कि आफै जानेर नसिकिया छन् कि उनीहरूको पारिवारिक समस्या छ कि घरको केही समस्या छ कि विद्यालयमा केही समस्या छ कि होइन, यस्ता समस्या त्यसले पत्ता लगाउन सक्छन्। कसरी? विद्यार्थीको व्यवहार अवलोकन गरेर हेरेर है, त्यसको कारण पत्ता लगाइसकेपछि त्यसको समस्या देखा पर्न सक्छ। कसको समस्या? विद्यार्थीहरूको। अब साथीहरू रहेको छ हाम्रो मुख्य शिक्षण समस्याहरूको पहिचान। अब हामी चाहिँ मुख्य मुख्य शिक्षण समस्याहरूको पहिचान कसरी गर्ने र कुन कुन समस्याहरू हामीले चाहिँ फेस गर्नुपर्ने हुन्छ वा पहिचान गर्नुपर्ने हुन्छ, जस अन्तर्गत चाहिँ हाम्रो पहिलो रहेको छ समस्या विद्यार्थी सम्बन्धी समस्याहरू हो। साथी, पहिलो चाहिँ हाम्रो मुख्य शिक्षण समस्याहरूमध्ये चाहिँ पहिलो समस्या रहेको छ विद्यार्थी सम्बन्धी समस्या। अब साथीहरू, विद्यार्थी सम्बन्धी समस्याहरू कस्ता हुन्छन् भन्दाखेरि ध्यान केन्द्रित गर्न नसक्ने। जस्तै कि अहिले भर्खरै हाम्रो कतिपय विद्यार्थी चाहिँ क्लास त जोइन गर्नुभएको छ, तर कतिको ध्यान कता होला, कतिको कता होला, कतिले अडेस लाग्यो होला, कतिको ध्यान कहाँ गइसक्यो होला, कोही कोही सोच्ला अब फिल्म हेर्छु, सिरियल हेर्छु, के गर्छु, कतिले खाना खाइरहेको होलान्, के गरिरहेको होलान्, त्यही कुरा हुन्छ है साथीहरू। त्यही नै के हुन्छ, ध्यान केन्द्रित गर्न नसक्नु। अर्थात् चाहिँ साथीहरू, जबसम्म विद्यार्थी आफ्नो ध्यान केन्द्रित गर्दैन तबसम्म चाहिँ उसले सिकाइ आर्जन गर्न सक्दैन है। जस्तै कि अव्यवस्थित बालबालिका है, एउटा इक्जाम्पल भयो। नियमित अनुपस्थिति, कमजोर शैक्षिक पूर्वाधार, पढ्ने प्रतिको रुचिको कमी, सबै के हो त विद्यार्थीको समस्याहरू हुन्। जस्तै मान कुनै विद्यार्थी चाहिँ नियमित अनुपस्थित हुन्छ है, भर्ना त गराएको छ तर के गर्छ डेली त्यो क्लासमा हाजिर हुन सक्दैन, वा कमजोर शैक्षिक पूर्वाधार, उसँग चाहिँ जुम पढ्ने चाहिँ त जुम नाम लेखाइदियो, अब जुमबाट पढ्नु पर्ने हो तर उसँग मोबाइलै छैन, इन्टरनेट नै छैन, कपी नै छैन, कलम नै छैन, सबै के हो त हाम्रो शैक्षिक पूर्वाधारको अभावहरू हुन् वा कमजोर शैक्षिक पूर्वाधारहरू हुन्। अर्को रहेको छ पढ्ने प्रतिको रुचिको कमी। जबसम्म चाहिँ विद्यार्थीको आफ्नै रुचि हुन्न तबसम्म शिक्षक जति सिकाए जति पढाए पनि उसप्रति केही पनि परिवर्तन आउँदैन है। यी चाहिँ हाम्रो चारवटा मुख्य समस्या रहेका छन् विद्यार्थीको। तपाईँ चाहिँ यस्ता कुराहरूमा चाहिँ अवश्य ध्यान दिनुहोला। विद्यार्थी भएर चाहिँ तपाईँ आफ्नो विद्यार्थीको समस्या अवश्य अलिकति सुधार गर्न पर्यो। के गर्न पर्यो भन्दाखेरि कक्षाप्रति ध्यान केन्द्रित हुन पर्यो, नियमित उपस्थित हुन पर्यो, र शैक्षिक पूर्वाधार अवश्य प्रयोग गर्नुहोस् र पढाइप्रति अलिकति रुचि राख्नुहोस्, लगाव राख्नुहोस्, निरन्तर पढ्नुहोस् है साथीहरू। जबसम्म किन भन्दाखेरि जबसम्म तपाईँ आफ्नो शैक्षिक पूर्वाधार सुधार गर्नुहुन्न, जस्तै तपाईँले यत्रो 2000 क्लास लिइराख्नु भएको छ भने तपाईँ कम्तीमा त एउटा पेन कपी त किन्न सक्नुहुन्छ नि नोटको लागि हो, त्यसलाई बनाउनुहोस्, पढ्नुहोस्, बल्ल चाहिँ सफलता हासिल गर्न सकिन्छ। ल साथीहरू, दोस्रो रहेको छ हाम्रो शिक्षक सम्बन्धी समस्याहरू। पहिले के थियो हाम्रो चाहिँ विद्यार्थी सम्बन्धी समस्याहरू, दोस्रोमा रहेको छ हाम्रो शिक्षक सम्बन्धी समस्याहरू। अब यी शिक्षक सम्बन्धी समस्याहरूमा चाहिँ साथीहरू हाम्रो के रहेका छन् भन्दाखेरि विषयवस्तुमा अपुरो ज्ञान, मानव शिक्षकको चाहिँ विषयवस्तुमा अपुरो ज्ञान छ, शिक्षण विधिमा एकरूपता नहुनु, सधैँ के गर्छ त हरेक च्याप्टरमा अलग अलग शिक्षण विधि प्रयोग हुनु, प्रविधिको न्यून प्रयोग हुनु, मूल्याङ्कन गर्न कठिनाइ हुनु, यस्ता चाहिँ के हुन् त हाम्रो शिक्षक सम्बन्धी समस्याहरू हुन्। र अर्को रहेको छ हाम्रो तेस्रोमा चाहिँ सामग्री तथा स्रोतको अभाव। हामी चाहिँ पढाइ गर्न के गर्नु त शिक्षकसँग पनि चाहिँ हाम्रो सामग्रीहरू हुन पर्यो, र विद्यार्थीसँग पनि हुन पर्यो। ती चाहिँ हाम्रो सामग्री र स्रोतको यदि अभाव भयो भने त्यो पनि एउटा के हो त? समस्या नै हो। जस्तै कि पाठ्य पुस्तक तथा सहयोगी सामग्रीको कमी हुनु। मात्रसँग पाठ्य पुस्तक नै छैन, कपी नै छैन, कलम नै छैन, कसरी पढ्नुहुन्छ त? सक्नुहुन्न। अर्को रहेको छ हाम्रो प्रयोगात्मक साधनहरूको अभाव हुनु। जस्तोमा चाहिँ कहीँ विज्ञान पढाइ हुन्छ नि त, साइन्सहरू, त्यहाँ तपाईँको चाहिँ प्रयोगात्मक गर्ने आवश्यक पर्ने साधनहरूको कमी हुनु। आइसिटी प्रविधिको सीमित पहुँच हुनु। आइसिटी प्रविधि चाहिँ त्यहाँ सीमित रूपमा पहुँच हुनु, चाहे जतिको नपाउनु, उपलब्ध नहुनु, यी सबै के हुन् त हाम्रो सामग्री तथा स्रोतको कमीहरू हुन्, अभावहरू हुन्। यो पनि के हो त हाम्रो एउटा शिक्षाको समस्या नै हो। चौथो रहेको छ हाम्रो भाषा सम्बन्धी समस्या। शिक्षण भाषा के हुन्छ त कठिनाइ हुन्छ। जस्तै मानव कुनै पनि हाम्रो कसैको चाहिँ मातृभाषा चाहिँ हाम्रो नेपाली रहेको छ, तर त्यहाँ फेरि शिक्षक चाहिँ तपाईँको मधेसी पऱ्यो भने के हुन्छ त अलिकति भाषा नमिल्दो हुन्छ, भाषा अलिकति बुझ्न कठिनाइ हुन्छ, हो नि, हुन्छ। अब मलाई तपाईँ विद्यार्थी नै अलिकति बुझ्न गाह्रो भइरह भनेपछि शिक्षण गर्दाखेरि चाहिँ विद्यार्थी वा शिक्षकको भाषाको मेल नखाएर पनि के हुन्छ त भाषा शिक्षणमा चाहिँ अलिकति कठिनाइ हुन्छ। अर्को रहेको छ विद्यार्थीलाई बुझाउन भाषा परिवर्तन गर्नुपर्ने स्थिति आउँछ, आउँछ नि, आउँछ साथी। जस्तै कि मलाई कुनै पनि साथीलाई हाम्रो चाहिँ मानव नेपाली बुझ्नुहुन्न, मात्र अर्को हिन्दी बोल्नुहुन्छ वा मात्र इङ्ग्लिसै बुझ्नुहुन्छ, त्यस्तो अवस्थामा के हुन्छ त अलिकति वार्ता जुन हाम्रो भाषा हुन्छ नि, ती भाषा चाहिँ हामीले चेन्ज गर्नुपर्ने अवस्था अलिकति आउँछ, जस के हुन्छ हाम्रो भाषा सम्बन्धी समस्याहरू उत्पन्न हुन्छन् है। पाँचौँ रहेको छ हाम्रो पाठ्यक्रम सम्बन्धी समस्या। के हुन्छ भन्दाखेरि पाठ्यक्रम धेरै फराकिलो र कठिन राखिदिनु है। पाठ्यक्रम चाहिँ हाम्रो धेरै फराकिलो र कठिन राखिदिनु, स्थानीय सन्दर्भको अभाव हुनु, समय कम हुनु, पाठ धेरै राखिदिने, त्यस्तो भए के हुन्छ त हाम्रो पाठ्यक्रम सम्बन्धी समस्याहरू हुन्छ। यसले के हुन्छ त हाम्रो जति पनि पाठहरू हुन्छ त्यो भ्याइ नभ्याइ हुन्छ र के हुन्छ हाम्रो त अलिकति शिक्षण प्रक्रिया अपुरो हुन्छ, अधुरो हुन्छ है। छैटौँ रहेको छ हाम्रो समय व्यवस्थापन है, शैक्षिक व्यवस्थापनका समस्याहरू। अब शैक्षिक व्यवस्थापनका समस्याहरू के के छन् भन्दाखेरि पहिला नम्बर हाम्रो के छ समय व्यवस्थापनमा कठिनाई है। समय व्यवस्थापनमा के त अलिकति कठिनाई हुनु। जस्तै कि सबैलाई थाहा छ हाम्रो क्लास 6 बजे हुन्छ, तपाईँ 6:30सम्म आउनुहुन्छ भन्नुहुन्छ, सम्म पछि परे फेरि सुरुदेखि पढाउनुहोस्। यो के भयो त हाम्रो समस्या, सरी हाम्रो समय चाहिँ व्यवस्थापन हुन सकेन है। अर्को रहेको छ विद्यार्थीको मूल्याङ्कनमा अस्पष्टता। सबै चाहिँ विद्यार्थीको मूल्याङ्कन त गरियो, तर को चाहिँ सही उत्तर दिएको छ, कसलाई दिएको छैन, त्यसमा चाहिँ हाम्रो स्पष्टता हुन पर्यो। अर्को रहेको छ हाम्रो समस्यामा शिक्षक अभिभावक समन्वयको कमी। जबसम्म चाहिँ शिक्षक अभिभावक एकअर्कामा के त सहकार्य समन्वय गर्दैनन् तबसम्म के त हामीले शिक्षालाई गुणस्तरता प्रदान गर्न सक्दैनौँ। यी सबै हाम्रो के हो त शैक्षिक व्यवस्थापनका समस्याहरू। साथीहरू, यसपछि चाहिँ हामीले यी समस्याहरू पहिचान गरिसकेपछि अब हामीले चाहिँ समस्या पहिचान गरिसकेपछि ती समस्यालाई हामीले कसरी चाहिँ समाधान गर्ने होला। अब हामीले चाहिँ समस्या पहिचान गरिसकेपछि ती समस्याका उपायहरू के हुन् हामीले अपनाउनु पर्ने हुन्छ। सर अलि जुम गरिदिनुहोस् न भन्नुभएको छ, देखि होइन र? जुम गरिदिनु पर्ने भयो, देखिन्छ होला नि त साथी, किन देखिन भयो रे? यतिको राखिदिन्छु है। समस्याको पहिचानका उपायहरू। हामीले चाहिँ समस्या पहिचान गरिसक्यौँ। गरिसकेपछि निरन्तर हामीले चाहिँ के त गर्नु पर्यो, त्यसको उपायहरू हामीले अपनाउनु पर्ने भयो।
अब समस्या पहिचान गरिसकेपछि हामी चाहिँ के के उपायहरू अपनाउनु पर्ने हुन्छ, ती उपायमध्ये चाहिँ पहिलो रहेको छ हाम्रो उपाय निरन्तर अवलोकन। निरन्तर अवलोकन है, कक्षामा विद्यार्थीको व्यवहार प्रतिक्रिया निरन्तर रूपमा हेर्ने पहिलो उपाय रह्यो। दोस्रो उपाय रहेको छ मूल्याङ्कनको विश्लेषण गर्ने। मूल्याङ्कन गरिसकेपछि त्यो विश्लेषण गर्ने है, अर्थात् पहिलाभन्दा चाहिँ अहिले केही प्रगति भएको छ कि बिग्रेको छ, के सुधार गर्नुपर्ने हो, ती मूल्याङ्कनको चाहिँ हामीले विश्लेषण गर्ने, चर्चा परिचर्चा गर्ने, अर्थात् विद्यार्थीको प्रगति विवरण समीक्षा गर्ने। कि जस्तै मान तपाईँको पहिलो इक्जाममा चाहिँ विद्यार्थीले कुनै म्याथ विषयमा 60 नम्बर लागेको थियो भने दोस्रो इक्जाममा त्यसले कति नम्बर लागेको छ, पहिलाभन्दा कम लाग्यो कि घटी लाग्यो कि बढाएर लाग्यो कि के भयो, कतिको चाहिँ उसको प्रोग्रेस भएको छ, त्यो प्रोग्रेस हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। केबाट? भ्यालुएसनको हामीले चाहिँ। त्यसो रहेको छ हाम्रो अभिभावक र शिक्षकबीच समन्वय। नियमित रूपमा चाहिँ भेटघाट र प्रतिक्रिया राख्ने। कसले? शिक्षक र विद्यार्थी एक आपसमा, सरी शिक्षक र अभिभावक चाहिँ एक आपसमा आफ्नो प्रतिक्रिया विचार चाहिँ राख्दै गर्नुपर्छ। त्यसले के हुन्छ त विद्यार्थी जसरी शिक्षक र अभिभावक के हुन्छ त अलिकति समन्वय कायम हुन्छ, सम्बन्ध सुमधुर कायम हुन्छ। अर्को रहेको छ हाम्रो सहकर्मी शिक्षकहरूको सँग छलफल। जस्तै जति पनि हाम्रो स्टाफ हुन्छ नि टिचरहरू पढाउने, त्यो के गरेर त हामीले एक आपसमा छलफल गर्नुपर्ने हुन्छ, निरन्तर अनुभव साटासाट गरेर साझा समाधान गर्ने। ल साथीहरू, यसपछि चाहिँ हामीले के हेर्ने भन्दाखेरि सर हामी जति पढ्या नि त अहिलेसम्म सबै चाहिँ हामीले समग्र रूपमा केही महत्त्वपूर्ण र मुख्य मुद्दाहरूलाई टिपोटको रूपमा राखेका छौँ। त्यो किन राखेका छौँ भन्दाखेरि ताकि तपाईँले यदि राम्रोसँग ध्यान दिएर बुझ्नु भएन वा बुझ्ने प्रयास गर्नु भएन भने मात्र सर र तपाईँ चाहिँ यो मुख्य मुद्दाहरू पढिहाल्नुहुन्छ भने तपाईँ यो च्याप्टरको सबै कुराहरू तुरन्तै एकैछिनमा बुझ्न सक्नुहुन्छ। सबभन्दा पहिला हामी चाहिँ सुरुदेखि एकचोटि सर हेरौँ है के हामीले पढ्यौँ। आज हामी चाहिँ के पढ्यौँ भन्दाखेरि कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणका समस्याको पहिचानको बारेमा युनिट 12को च्याप्टर 3 दश अन्तर्गत चाहिँ हामी सबभन्दा पहिला यसको परिचय बुझेका थियौँ। त्यसपछि हामी चाहिँ मुख्य शिक्षण समस्याहरूको पहिचान गर्ने, कस्ता समस्या चाहिँ हामीले पाउँछौँ भन्दाखेरि पहिलो विद्यार्थी सम्बन्धी समस्याहरू, दोस्रो शिक्षक सम्बन्धी समस्याहरू, तेस्रो सामग्री तथा स्रोतको अभाव, चौथो भाषा सम्बन्धी समस्या, पाँचौँ पाठ्यक्रम सम्बन्धी समस्या, छैठौँ रहेको छ शैक्षिक व्यवस्थापन समस्याहरू है। त्यसपछि हामी चाहिँ यी समस्याहरू पहिचान गरिसकेपछि यी समस्याका चाहिँ हामीले समाधानका उपायहरू के अपनाउने भन्दाखेरि यसमा हाम्रो पहिलो उपाय रहेको छ निरन्तर अवलोकन, दोस्रो रहेको छ मूल्याङ्कनको विश्लेषण, तेस्रो रहेको छ अभिभावक र शिक्षक बीच